नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठक आज बस्दैछ। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावका विषयमा छलफल गर्न प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय कार्यालयको बैठक बोलाउनु भएको हो। केही बेरपछि लाजिमपाट स्थित दाहालको निवासमा बस्ने बैठकले अख्तियार प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउने प्रक्रियामा भइरहेको ढिलाइ र महाअभियोग प्रस्ताव दर्तामा पार्टीले लिएको अग्रसरताबारे समीक्षा पनि हुने माओवादी नेताहरूले बताएका छन्। स्रोतका अनुसार महाअभियोग प्रकरणमा पार्टीमा गम्भीर छलफल नगरी अग्रसरता लिएर केही नेताले त्रुटिपूर्ण काम गरेको भन्दै उनीहरूले कारबाही गर्नुपर्ने आवाज उठेको एक नेताले दावी गरे। ती नेताले भने कंग्रेसले सहयोग नगरेको अवस्थामा प्रतिशोध साध्न अख्तियारबाट माओवादीलाई गम्भीर क्षति पुग्न सक्ने भएकाले महाअभियोग प्रकरणले पार्टीलाई गर वा मरको अवस्थामा पुर्याएको बताए। आजको बैठकले पछिल्लो घटनाक्रमका विषयमा गम्भीर निर्णय गर्न सक्ने माओवादी स्रोतले दावी गरेको छ। सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव 2/3 मतले पारित गर्न दलहरूलाई दबाब दिने भएको छ। महाअभियोगको पक्षमा उभिएर यो विषयलाई टुङ्गोमा पुर्याउन दबाब दिने भन्दै र्याली निकाल्न लागि अलायन्सका संयोजक डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। र्यालीमा सामाजिक सञ्जालको माध्यमबाट आउने सर्वसाधारण, नागरिक समाजका अगुवा, कलाकार लगायतको सहभागिता रहनेछ। अहिले केही बेरमा माइती घरबाट र्याली सुरु हुने अलायन्सले जनाएको छ। यसैबीच संयुक्त विद्यार्थी संगठनले कार्कीलाई कारबाही नहुँदासम्म दबावमूलक कार्यक्रम जारी राख्ने बताएको छ। विद्यार्थी संगठनले लोकतन्त्र जोगाउन कार्की विरुद्धको प्रस्ताव जुनसुकै हालतमा पारित गर्न शीर्ष नेताहरूलाई दबाब दिने एमाले निकट अनेरा सोभियुकी अध्यक्ष नवीना लामाले जानकारी दिनुभयो। अस्ट्रेलियाको पश्चिम पर्थमा उच्च शिक्षा अध्ययन गरिरहेका नेपाली विद्यार्थी विराटमान ताम्राकारको मृत्यु भएको छ। काठमाडौँको नरदेवी घर भएका ताम्राकार गत बिहिबार बिहान काममा जाने क्रममा सडकमा ढलेका थिए। उनको उपचारको क्रममा मृत्यु भएको हो। पर्थमा रहेको एडिथ कोवान युनिभर्सिटीमा इन्जिनियरिङ विषय अध्ययन गरिरहेका ताम्राकार करिब 1.5 वर्ष अघि अस्ट्रेलिया गएका थिए। उनीसँगै बस्ने दिल्ली पराजुलीका अनुसार ताम्राकार स्थानीय एक कम्पनीमा कार्यरत थिए। काममा जाने क्रममा स्थानीय सडकमा ढलेका उनलाई तत्कालै उपचारका लागि रोयल पर्थ अस्पतालमा पुर्याइएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको हो। चिकित्सकहरूले उनको मृत्यु हार्ट एट्याक अथवा ब्रेन ह्यामरेजका कारण भएको हुन सक्ने र पोस्टमार्टम पछि मात्र रिपोर्ट आएपछि मात्र यथार्थ थाहा हुने बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। भारतको रक्सोलबाट नेपालतर्फ ल्याइरहेको अवस्थामा सशस्त्र प्रहरीले लागु औषध सहित 3 जनालाई गए राति वीरगञ्जबाट पक्राउ गरेको छ। वीरगञ्ज उपमहानगरपालिका 20 का भीम रावत यादव, वडा नम्बर 23 का परशुराम शाह र अलौकर्णिया निवासी सोनामा चौधरीलाई पक्राउ गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ। पक्राउ परेका तिनैजनालाई लागु औषध सहित आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाइएको छ। लामो समयको प्रतीक्षापछि बुटवलको लुम्बिनी अञ्चल अस्पतालमा नवजात शिशु स्याहार सघन उपचार कक्ष NICU सेवा सञ्चालनमा आएको छ। 8 शैय्याको सो NICUमा 28 दिनभित्रका नवजात शिशुहरूको उपचार गरिने अस्पतालले जनाएको छ। सो सेवा अन्तर्गत कम तौल भएका, शरीर काप्ने, ज्वरो आउने लगायतका समस्या भएका नवजात शिशुलाई देखा पर्ने समस्याको उपचार हुने अस्पतालका डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। हस्त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।